वरिष्ठ गायिका ज्ञानु राणा नझरेका फूलहरू कला केन्द्रद्वारा सम्मानित हुनुभएको छ। शनिबार नझरेका फूलहरू कला केन्द्रद्वारा आयोजित ज्ञानु राणा पलेटी साँझ 2078 को आयोजना गरी उहाँलाई सम्मान पत्रले सम्मान गरिएको हो।
नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर क्रियाशील रही राष्ट्रिय गौरवका निम्ति यहाँको परिचय हामी सबैका लागि प्रेरणा स्रोत बनेको छ। नेपाली लोकगीत, आधुनिक गीत, स्वदेशी गान, भजन तथा आध्यात्मिक गीतमा आफ्नो कर्णप्रिय आवाजले सजिएका तपाईँका सिर्जनाहरू प्रत्येक श्रोताको मन जित्न सफल बनेका छन्। नेपाली मौलिक गीत सङ्गीत, लोक सङ्गीत सङ्कलन तथा सांस्कृतिक पहिचानको श्रीवृद्धिमा अहोरात्र समर्पित भइरहनुहुने तपाईँलाई नझरेका फुलहरूद्वारा ज्ञानु राणा पलेटी साँझ कार्यक्रम आयोजना गरी यो सम्मान पत्रले सुशोभित।
अति नै सरल, मिजासिली र हँसिलो चेहराकी धनी 70 वर्षीय राणाले जीवनको लामो समय नेपाली गीत सङ्गीत क्षेत्रमा अनवरत रूपमा दिएको योगदानको कदर गर्दै उक्त सम्मान प्रदान गरिएको नझरेका फूलहरूका प्रस्तोता केपी घिमिरेले जानकारी दिनुभयो। नेपाली गीत सङ्गीतको क्षेत्रमा ख्यातिप्राप्त सर्जकहरूलाई जीवित रहँदा नै सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ आयोजना गरिएको कार्यक्रमको यो 27औं संस्करण हो। स्वर, सङ्गीत, गायन सँगसँगै भाषा, कला र साहित्य मार्फत राष्ट्रमा अतुलनीय योगदान पुर्याउनु हुने स्रष्टालाई सम्मान गर्ने कार्यक्रम नझरेका फूलहरूले सर्जकलाई निधि, गरिमा र पहिचानका रूपमा निरन्तर सम्मान गर्दै आएको समेत घिमिरेले जानकारी दिनुभयो। गायिका राणाले नेपाली लोकगीत, आधुनिक गीत, चलचित्रका गीत, स्वदेशगान तथा हिन्दी गीतहरू गरी करिब 4000 भन्दा बढी गीतहरूमा आवाज दिनुभएको छ। उहाँले 400 भन्दा धेरै नेपाली भजन तथा आध्यात्मिक गीत र एक दर्जन भन्दा बढी बाल गीतहरू समेत गाउनु भएको छ। सम्मान कार्यक्रमपछि बोल्दै गायिका राणाले जीवनमा पाएको सफलता र प्राप्त सम्मानहरूको श्रेय आफ्ना पिता जनकवि केशरी धर्मराज थापा, आमा सावित्री थापा र नेपाली श्रोता तथा दर्शकहरूको भएको भन्दै सबैप्रति आभार व्यक्त गर्नुभयो।
यो यसको श्रेय चाहिँ मेरो स्वर्गीय मेरो बुवा पूज्य पिताजी धर्मराज थापा र मेरो ममतामयी आमा सावित्री थापा र माता सरस्वतीमा जान्छ। यो आजको यो मैले मेरो कला नै मेरो यो सबै आमा बुवालाई चरणमा जान्छ। उहाँहरूले डोर्याएर मलाई 14 वर्षको उमेरदेखि रेडियोमा लिएर गएर गवाउनु भयो मेरो बुवा धर्मराज थापाले। साथै मेरो आमाले पनि मलाई धेरै सहयोग यो सङ्गीतमा लाग्नलाई। जीवनभर मैले दायाँ बायाँ केही पनि हेरिनँ। आज मेरो उमेर म आफैलाई देख्दा म छक्कै परिसकेँ कि म कति पार गइसकेछ मेरो उमेर त। ऐना हेर्न पनि मन लाग्दैन, किनभने सङ्गीतमा लागेर म त बिर्सिसकेछु आफूलाई, त्यति डुबिसकेछु म। नारायण गोपाल दाईसँग गाएँ, गोपाल इन्जन दाईसँग गाएँ, उहाँहरू बितेको पनि अहिले 28 वर्ष भएछ। म त छक्कै पर्छु, ओहो के हो यो समय, यति छिटो रफ्तारसँग समय बितिरहेको छ। भोलि त्यो दिन पनि म पनि गएँ भन्ने कुरा सबैले सुन्नुहुन्छ। फेरि यो आउँछ के, त्यो दिन आइहाल्छ। एउटा यस्तो सम्मान दिनुभयो, म त हर्षले एकदम गदगद भएको छु आज। मेरो बुवा आमाको आशीर्वाद, भगवानको आशीर्वाद, कृपा, यो नभइकन त यो सम्मानहरू पाउनै सकिन्न। तपाईँहरू जस्तो श्रोता यस्तो।
साथै उहाँले राष्ट्रले गर्नुपर्ने सम्मान एउटा व्यक्ति र संस्थाले गरेकोमा आयोजकलाई आभार व्यक्त समेत गर्नुभयो। त्यस्तै कार्यक्रममा उहाँले एक दर्जनभन्दा बढी गीत तथा भजन गाएर श्रोता तथा दर्शकहरूलाई मोहित पार्नुभयो। 70 वर्षको पाको उमेरमा पनि 2030 सालतिर उहाँले गाउनुभएका गीतहरू अझै पनि उस्तै सुनिन्थे, स्वरमा जादु नै भए जस्तो। कार्यक्रममा सिरीमा सिरिनी कान्छा बतासै चल्यो, च्याङ्बा होइ च्याङ्बा, सुन सुन होइ च्याङ्बा, कसैले बुझेन मेरो मनको बहलाई, मान्छेको माया यहाँ।
मान्छेको माया आँखा जस्तो यो रात भगाई आउने सुन्दर बिहानी जस्तो।
चौतारीमा मै बसे होला कि, भिज्यो तिम्रो रातो पछ्यौरीनी लैलै, धानको बाला, रामसाइला लगायत थुप्रै गीतहरू पस्कनु भएको थियो। दर्शक तथा श्रोताले पनि मन्त्रमुग्ध भएर सुनेर साथ दिएका थिए। कतिपय दर्शक त स्टेज अगाडि नै आएर नाच्नसम्म भ्याए। त्यस्तै गायक दुर्गा पराजुलीले मेरो टोपी,
यो मेरो टोपी हो, मेरो टोपी हिमाली भिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी नेपालीले माया मारुवारीलाई, नेपालीले माया मारुवारीलाई, जन्मेको देशलाई नेपाली भेषलाई, जन्मेको देशलाई नेपाली भेषलाई,
मार्सी चामल लगायत गीतहरू प्रस्तुत गरेर दर्शक तथा श्रोतालाई मनोरञ्जन दिलाउनु भएको थियो। त्यस्तै गायिका पम्फा चाहरले गैरीखेतको सिरै हान्यो, हिन्दी गीतहरू लज्जा गले लगायत गीतहरू प्रस्तुत गरी मनोरञ्जन दिलाउनु भएको थियो। कार्यक्रमको व्यवस्थापनमा लामिछाने थापा कुल प्रतिष्ठान नेपाल सुन्दरहैचा मोरङले गरेको थियो। त्यस्तै सहआयोजकमा एकता युवा क्लब रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि तथा समाजसेवी सुरेन्द्र बहादुर थापाले गायिका पम्फा चाहरले गाएको गीतको मुक्त कण्ठले प्रशंसा गर्नुभयो।
साह्रै राम्रो गीत। अझ उहाँले त के गर्नुभयो भने ट्र्याकै बजाउनु भएन, उहाँले लाइभ कास्टको हिसाबले गर्नुभयो, यति राम्रो दिनुभयो। हाम्रो यही नजिकै पनि यति राम्रा कलाकारहरू छन् भन्ने कुरा त हामीलाई थाहै रहेनछ। उहाँले त्यो अनुभूति दिलाउनु भयो।
साथै राष्ट्रका ख्यातिप्राप्त कलाकारहरूलाई सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने समेत थापाको धारणा रहेको थियो।
सङ्गीतका हिसाबले होस्, कलाकार ल्याउने कुराहरूमा यस्ता संस्थाहरूलाई सहयोग गर्यो भने पक्कै पनि।
नेपाली सङ्गीत र गायन क्षेत्रका महान प्रतिभाहरूलाई जसरी उहाँले सम्मान गर्ने जुन प्रयास गर्नुहुन्छ, त्यो चाहिँ बडो आनन्द लाग्छ यो देखेर।
यस अघिका श्रृङ्खलामा वरिष्ठ गायक रामकृष्ण ढकाल, दीप श्रेष्ठ, यम बराल, गणेश रसिक, मीरा राणा, हेमन्त शर्मा, लेखु विवश, राजु सिंह, सत्यकला राई, एलपी जोशी, कर्णदास, शिशिर योगी, सीताराम ताजपुरिया, नवराज लम्साल, तुलसी पराजुली, तृष्णा गुरुङ, रेखा शाह, लाक्पा शेर्पा, राज सिगदेल लगायत 3 दर्जन भन्दा बढी स्रष्टाहरूको सहभागिता भइसकेको छ। यस कार्यक्रमले श्रोता तथा दर्शकहरूलाई मनोरञ्जन दिलाउने मात्र काम गरेको छैन, सिङ्गो सुन्दरहैचा नगरपालिकालाई चिनाउन समेत ठूलो भूमिका खेलेको छ। यस्ता स्वर, सङ्गीत, गायन सँगसँगै भाषा, कला र साहित्य मार्फत राष्ट्रमा अतुलनीय योगदान पुर्याउनु हुने स्रष्टाहरूलाई सम्मान गर्न व्यक्तिले मात्र होइन, स्थानीय सरकार र राष्ट्रले समेत चासो देखाउन जरुरी देखिन्छ। रेडियो सुसेलीबाट विपुल सुवेदीको विशेष रिपोर्ट।